के कुलमानले आगामी चुनाव लड्लान्? कुलमानले राजनीतिमा आउनु पर्छ कि पर्दैन? कुलमानले यो क्षेत्रबाट स्वतन्त्र उम्मेद्वारको रूपमा लड्ने, उनको लोकप्रियता र लोडसेडिङ अन्त्यको विरासतले उनलाई बलियो दावेदार बनाउँछ। कुलमानज्यू, अब चुनावी भिडन्तमा आउनुहोस्। बुद्धले एसियामा लाइट फैलाए। बुद्धलाई लाइट अफ एसिया भनिन्छ भने कुलमान घिसिङलाई लाइट अफ नेपाल भनेर भन्दा पनि फरक नपर्ला। नेपालमा लोडसेडिङको समस्या आउने हो कि भन्ने डरमा हामी बाँचिरहेका छौँ।
अब एक दिन कसैले रोक्यो भने तपाईँलाई समातेर खनिदिन्छु।
मलाई किन भन्छ?
अध्यक्ष उहाँहरू कसै जोसुकै आयो भने तपाईँलाई खनिदिन्छु। यस्तो जनताको माग हामी के गर्नुहोस् है, तपाईँको माग भन्नुहोस् न, जनताको माग होइन। तपाईँ यस्तो यस्तो चिजमा काम रोक्ने, यति इम्पोर्टेन्ट एक एक दिनको महत्त्व छ। तपाईँ रसुवागढी एक दिनमा तपाईँको कति करोड जान्छ?
नमस्कार साथीहरू, एक समय थियो जब हामी दिनको 18 घन्टा अँध्यारोमा बस्थ्यौँ। लोड सेडिङले हाम्रो जीवन तहस नहस बनाएको थियो। तर एउटा मान्छे आयो जसले बत्ती मात्र होइन, हाम्रो आशा पनि बाल्यो। को हो? हो, सही सोच्नुभयो, कुलमान घिसिङ। तर आज उही हिरोलाई सरकारले किन हटायो? कि यो देशमा राम्रो काम गर्नेलाई सधैँ सजाय हुन्छ? चैत्र 10 2081मा नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकबाट कुलमान घिसिङलाई हटाइयो। यो निर्णयले देशभर हङ्गामा मच्चियो। माओवादी केन्द्रका पुष्पकमल दाहाल प्रचण्डदेखि राप्रपाका राजेन्द्र लिङ्गदेनसम्मले सरकारको आलोचना गरे। अनि अब कुलमान खाडी मुलुकमा डायस्पोरासँग भेट्दैछन् र चुनाव लड्ने हल्ला पनि चल्दैछ। के कुलमान अब राजनीतिमा आउँछन् त? प्रश्न खडा भएको छ। र यो कौतूहलता मलाई मात्र होइन, समग्र देशलाई चलिरहेको होला। साथीहरू, कुलमानको कथा कुनै सिनेमा भन्दा कम छैन। एक सामान्य इन्जिनियर जो भाद्र 2073मा नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक बने। कुलमान घिसिङ एउटा सामान्य इलेक्ट्रिकल इन्जिनियर जसले 2073 भाद्रमा NEA को नेतृत्व सम्हाले। त्यति बेला नेपालमा दैनिक 18 घन्टासम्म लोड सेडिङ थियो। सायद तपाईँले पनि त्यो लोड सेडिङ भोग्नु भएको होला। तर उनले पुष्पकमल दाहाल प्रचण्डको समर्थनमा आएर चमत्कार गरे। उनले नेपाल भारत ग्रिडलाई व्यवस्थित गरे, जलविद्युत आयोजनाहरूलाई सुचारू गरे र लोड सेडिङलाई 2074सम्ममा लगभग शून्यमा झारे। यो त क्या गजब हो, होइन? उनले हामीलाई बत्ती मात्र दिएनन्, हाम्रो आत्मविश्वास पनि फर्काए। तर यो सफलताले उनलाई हिरो बनायो र कोही कोहीको आँखामा कसिङ्गर पनि। तर साथीहरू, जहाँ राम्रो काम हुन्छ त्यही विवाद पनि आउँछ। कुलमानको यात्रा सधैँ सजिलो थिएन। कुलमानमाथि 2075मा LED bulb खरिदमा अनियमितताको आरोप लाग्यो। उनले सस्तोमा ऊर्जा कुशल बल्ब वितरण गर्ने योजना बनाए, तर बिचौलियाहरूले मूल्यमा हेरफेर गरेको आरोप आयो। कुलमानले यो आरोप अस्वीकार गरे, तर यो काण्डले उनको छविमा दाग लाग्यो। के यो साँच्चै भ्रष्टाचार थियो कि उनलाई बदनाम गर्ने खेल? कुलमानले विद्युत महसुललाई व्यवस्थित गर्न खोजे, विद्युत महसुल अर्थात् ट्यारिफ। तर उद्योगी र व्यापारीहरूले उनको नीतिलाई भारत परस्त भन्दै आलोचना गरे। ऊर्जा मन्त्री दीपक खड्काले 2081मा भने कुलमानको भारतसँगको समन्वयले नेपालको हितलाई कमजोर बनायो। तर कुलमानले भारतसँगको ग्रिड समन्वयले लोडसेडिङ अन्त्य गरेको तथ्य कसैले बिर्सन सक्दैन। के यो आरोप सत्य थियो कि केवल राजनीतिक हत्काण्ड? चैत्र 10 2081मा केपी शर्मा ओली नेतृत्वको सरकारले कुलमानलाई नेपाल विद्युत प्राधिकरणबाट हटायो र हितेन्द्र देव साख्यालाई नियुक्ति गर्यो। यो निर्णयले देशभर आक्रोश फैलियो। माओवादी केन्द्रका प्रचण्डले भने यो निर्णय सरकारको अहंकार हो। कुलमानले लोडसेडिङ अन्त्य गरे, तर उनलाई सजाय दिइयो। राप्रपाका राजेन्द्र लिङ्गदेनले यो कदमलाई सत्ताको दुरुपयोग भने। कुलमानले कानुनी लडाईँ लड्ने घोषणा गरे। के यो बर्खास्तगी कुलमानको सफलताको सजाय थियो कि फेरि बत्ती गुम्ने डरले सरकारले उनलाई हटायो? साथीहरू, कुलमान अब केवल इन्जिनियर होइनन्, उनी राजनीतिक हस्ती बन्दैछन्। चैत्र 2081 पछि कुलमानले खाडी मुलुकहरू कतार, UAE, Saudi अरबको यात्रा सुरु गरे। उनले त्यहाँ रहेका नेपाली डायस्पोरासँग भेटे, उनीहरूको समस्या सुने र नेपालको ऊर्जा क्षेत्रको भविष्यबारे छलफल गरे। यो यात्राले उनलाई जनताको नजिक ल्यायो। सामाजिक सञ्जालमा एक प्रयोगकर्ताले लेखेका छन्, कुलमानले हामीलाई बत्ती दिए, अब उनी देशको नेतृत्व गर्न सक्षम होलान्। उनको यो कदमलाई काठमाडौँका मेयर बालेन शाहको रणनीतिसँग तुलना गरिएको छ। बालेनले पनि स्वतन्त्र उम्मेद्वारको रूपमा जनताको मन जिते।
के कुलमान पनि बालेनको बाटोमा छन्? के यो केवल जनताको सहानुभूति कमाउने रणनीति हो? साथीहरू, अब ठुलो प्रश्न, के कुलमानले आगामी चुनाव लड्लान्? रुपन्देही 3 मा कार्तिक 17 2082 मा उपनिर्वाचन हुँदैछ। कुलमानले यो क्षेत्रबाट स्वतन्त्र उम्मेद्वारको रूपमा लड्ने हल्ला पनि चलिरहेको छ। उनको लोकप्रियता र लोडसेडिङ अन्त्यको विरासतले उनलाई बलियो दावेदार बनाउँछ। तर रासोपाले उनलाई आफ्नो उम्मेद्वार बनाउन सक्छ? जसरी सागर ढकाललाई समर्थन गरेको छ, त्यसरी कुलमानलाई आफ्नो समर्थन देखाउन सक्ला? सामाजिक सञ्जालमा कुलमानको सम्भावित उम्मेदवारीबारे चर्चा छ। धेरै सामाजिक प्रयोगकर्ताले लेखिरहेका छन्, कुलमानले बत्ती बाल्यो, अब देश बाल्न सक्छ। तर केहीले उनलाई टेक्नोक्राट मात्र ठान्छन्, जसलाई राजनीतिक अनुभवको कमी छ। के कुलमानले बालेन जस्तै जादु देखाउन सक्लान् कि उनलाई राजनीतिको दलदलले गाँच्नेछ? साथीहरू, कुलमान साँच्चै हिरो हुन् कि केवल अस्थायी चर्चाको पात्र? उनको बर्खास्तगीले हामीलाई फेरि अँध्यारोमा धकल्नेछ या नयाँ बिहानी ल्याउन सक्छ? के कुलमानले राजनीतिमा आएर देशको बत्ती बाल्न सक्लान् कि यो सत्ताको पुरानै खेल हो जसले राम्रा मान्छेलाई सधैँ पछाडि धकेल्छ? यो मान्छेले हामीलाई बत्ती दियो, तर हाम्रो सिस्टमले उनलाई नै अँध्यारोमा राख्न खोज्यो। हामीले कति समयसम्म यस्ता हिरोहरूलाई सजाय दिइरहने? साथीहरू, कुलमान घिसिङको कथा केवल उनको होइन, यो हाम्रो देशको आशा र विश्वासको कथा हो। उनले हामीलाई बत्ती दिए, तर सरकारले उनलाई अँध्यारोमा धकेल्यो। अब तपाईँको पालो, कुलमानको यो लडाइँमा साथ दिनुहोस्। दर्शक श्रोताहरू, कुलमान घिसिङ हटे लगतै तपाईँले पनि महसुस गर्नुभएको होला नि, तपाईँको घरमा छिनछिनमा बत्ती काटिँदैछ। यो समस्याको समाधान चुनाव मात्रै हुन सक्छ। हामीले कुलमानलाई कुलमानका हरेक तस्बिर, हरेक सामाजिक सञ्जालका पोस्टहरूमा गएर कुलमानज्यू अब रणनीतिमा आउनुहोस्, कुलमानज्यू अब चुनावी भिडन्तमा आउनुहोस्, तपाईँलाई हाम्रो समर्थन छ भनेर उनलाई आत्मविश्वास बढाउने कदम चाल्नुपर्छ। कुलमानले राजनीतिमा आउनु पर्छ कि पर्दैन, तपाईँलाई के लाग्छ? उनलाई तपाईँ राष्ट्रपति बनाउन चाहनुहुन्छ कि सांसद, या त प्रधानमन्त्री, या त ऊर्जा मन्त्री? दर्शक श्रोताहरू, कुलमान घिसिङ एक पात्र मात्र होइनन्। कुलमान घिसिङ यो देशको रीढको हड्डी हुन्। कुलमान घिसिङ बुद्धले एसियामा लाइट फैलाए। बुद्धलाई लाइट अफ एसिया भनिन्छ भने कुलमान घिसिङलाई लाइट अफ नेपाल भनेर भन्दा पनि फरक नपर्ला। आज तपाईँ हामी बत्तीको अगाडि बस्न पाएका छौँ। आज तपाईँ हामी लोडसेडिङको डर बिना बाँच्न पाएका छौँ भने त्यो कुलमान घिसिङको then हो, नबिर्सिनु होला। तपाईँले ख्याल गर्नुभएकै होला नि, कुलमान घिसिङ हट्ना साथ नेपालमा लोडसेडिङको समस्या आउने हो कि भन्ने डरमा हामी बाँचिरहेका छौँ। कुलमान घिसिङको जम्मा 3 देखि 4 महिनाको कार्यकाल रहँदा रहँदै कुलमान घिसिङलाई गलत्याएर निकालियो। सरकारको दमन होइन, त्यसैले पनि कुलमान घिसिङलाई साथ दिनुहोला। तपाईँको कमेन्टको अपेक्षा गर्छौँ। तपाईँ कुलमान घिसिङलाई साथ दिनुहुन्छ? हामी कुलमानको खाडी यात्रा र कार्तिक 17को उपनिर्वाचनको अपडेट लिएर आइराख्नेछौँ। न्याय र परिवर्तनका लागि लडौँ साथीहरू। आजलाई यस भिडियोमा यति नै भन्छु, बाँकी अरू भिडियो लिएर उपस्थित हुने नै छु। यस भिडियोमा यति नै, बिदा लिन्छु। नमस्कार, जय नेपाल, जय राष्ट्रवाद, धन्यवाद।